दर्शक महानुभावहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। मकर संक्रान्तिका दिन यानि कि माघ 1 गते यी पाँचवटा काम के गर्ने के नगर्ने र मकर संक्रान्तिका दिनको महिमा के रहेको छ, किन यसलाई मकर संक्रान्ति भनिन्छ र तपाईहरुले पनि आफ्नो जीवनलाई बदल्नको लागि यो दिन के गर्न सकिन्छ, अति आवश्यक कुरोहरू तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। र सर्वप्रथम मकर संक्रान्तिका दिन माघे संक्रान्ति, मकर संक्रान्ति, माघी पर्व धेरै नामहरूले भने तापनि अब यो मकर संक्रान्तिका दिन मुख्य किन के महिमा रहेको छ भनेर भन्दा सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछन् माघ 1 गतेबाट, त्यसैले यसलाई मकर संक्रान्ति भनिएको हो। र माघ 1 गतेबाट सूर्य उत्तरायण यानि कि अब दिन लामा रात छोटा हुँदछन्। देवताको कार्यहरू शुभारम्भ हुन्छ, विभिन्न कोटियमहरू, महायज्ञहरू, विभिन्न कामनाले गरिने व्रतबन्धहरू, अन्य अन्य कुराहरू पनि यस माघ 1 गतेबाट असार वसन्त यानि कि श्रावण 1 गतेभन्दा अगावै गर्ने यी 6 महिनामा गर्ने नियमहरू रहेका छन् र यो देवताहरूको पनि दिन शुभारम्भ हुन्छ आजबाट। यो भयो सूर्य नारायण धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछन्। अब यो दिन 5वटा काम गर्नु हुँदैन, के के गर्नु हुँदैन त्यो तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले यस दिन जसले मदिरा पान गर्दछ भने त्यो व्यक्ति अभागी हो, माफ गर्नुहोला, किनभने भएको कुरो सत्य यथार्थ कुरो खोल्नुपर्छ। जुन दिन देवताहरूको दिन गणना सुरु हुँदैछ, यो दिन जसले मदिरा पिउँदछ, चाहे जाडाको बहानामा होस्, सिसाको बहानामा होस्, अनेक तरिकाले पनि यदि मदिरा पिउँदछ भने त्यो मान्छे यो वर्षकै अभागी हो। त्यसैले झुकिएर पनि यो दिन मदिरा पान गर्दछ भने त्यो व्यक्तिको भाग्य बन्द भइरहेको हुन्छ। देवताहरूले पनि जुन दिनबाट गणना सुरु गर्छन् त्यो दिन नै हाम्रो लागि नराम्रो भयो भने कसरी हाम्रो वर्ष दिन राम्रो हुन्छ? त्यसो भएको हुनाले झुक्किएर पनि मदिरा पान नगर्नु होला। अब दोस्रो नम्बरमा आजको दिन तपाईहरुले एकदम सादा भोजन ग्रहण गर्नु होला। तामसिक पदार्थहरू खानुहुन्थ्यो, मांस भक्षणहरू गर्नुहुन्थ्यो, मिटहरू खानुहुन्थ्यो भने पनि माफ गर्नुहोला, यी चिजहरू पनि नखानुहोस्। माघ 1 गतेकै दिन यस्ता प्रकारले मांस भक्षण गर्नाले त्यो व्यक्तिलाई दरिद्रताले कहिले पनि छोड्दैन। दरिद्रता भनेको पैसा नहुनु होइन, पैसा त सबैसँग छ आजभोलि, पैसा कोसँग छैन? अरे हामीसँग भोगविलासका पैसा छ जति पनि, त्यसलाई नहुनेलाई दरिद्री भनेको होइन। के हो त दरिद्री भनेर भन्दा भएर पनि सन्तोष हुने बानी छोड्छ, चित्त बुझाउन छोड्छ। त्यसो भएको हुनाले मकर संक्रान्तिका पनि सादा भोजन ग्रहण गर्नुहोस्। विशेष गरेर मैले भन्नै पर्दैन, तरुल भयो, अनि घिउका लड्डुहरू भए, चाकुहरू भए, सक्खरहरू भए, भुजाका डल्लाहरू भए, कति धेरै रिजनहरू छन्, कारणहरू छन्। शरीरलाई तापक्रम बढाउने चिजहरू खानुपर्छ, किनभने यो दिनबाट सूर्यको जुन तेज हुन्छ त्यो अत्यन्त कम भएको हुन्छ अनि सूर्य मकर राशिमा आएका हुन्छ। मकर राशिको स्वामी भनेका शनि हुन् अनि शनि भनेका सूर्यका पुत्र हुन्। आजको दिन बुबा छोरासँग भेट्न आउँदैछ। सूर्य मकर राशिमा जानुको अर्थ शनिको घरमा जानु हो। त्यसैले आजको दिन मांस भक्षणहरू पनि नगर्नुहोला। शनिले फेरि साथ दिँदैनन् तपाईँलाई, दरिद्रता जीवनभर आइरहन्छ। अर्को कुरो, तपाईँको अगाडि तपाईँ कहीँ जानुभयो, मेला महोत्सव कहीँ जानुभयो, तपाईँको अगाडि कोही हात फैलाउँदै आयो तपाईँको दोकान व्यापार व्यवसायमा भने त्यसलाई छैन नभन्नुहोला। आज पनि दान नगर्ने व्यक्ति, आज संक्रान्तिका दिन पनि दान नगर्ने व्यक्ति, उसको अगाडि हात फैलाउँदै आएका व्यक्तिलाई जसले छैन, हुँदैन, दिन्न भन्छ, त्यो व्यक्ति पनि जीवनभर दरिद्रताबाट कहिले पनि उँभो लाग्न सक्दैन। उसको बोली, उसको वचन, उसको व्यवहारले दरिद्रता निम्ताइरहेको हुन्छ। यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले आज कसैलाई छैन नभन्नु होला। गरिब, दुखी, भिखारी जो कोही पनि आए पनि उनीहरूलाई पनि छैन नभनिकन केही न केही दिएर पठाइदिनुहोस्। तेस्रो काम यो भयो। र अब चौथो काम रहेको छ, यो चौथो काम रहेको छ, यो दिन सबैले नै स्नान गर्नुपर्दछ। यो दिन पनि स्नान नगर्ने व्यक्ति जीवनभर रोगी हुन्छ, कहिले पनि रोगले छुटाउँदैन अरे उसलाई। त्यसो भएको हुनाले रोगबाट निर्मुक्ति हुनको लागि माघ 1 गते स्नान गर्नुपर्दछ। र आज पनि ननुहाउने व्यक्तिलाई रोग लाग्दछ, सन्तोष रहन सक्दैन।
आजको दिन सक्दाखेरि त गङ्गा स्नान गर्नुपर्ने हो, गङ्गा स्नान असम्भव छ घरमै पनि पानीमा। विशेष गरेर आजको दिन पाँचौं काम तातो पानीमा भन्दा चिसो पानीले नै नुहाउनुहोस्। यो जाडाको बहानामा तपाईँ सक्त हुनुहुन्छ, अवस्था अहिले दह्रो छ, राम्रो छ, सकिन्छ भने यो दिन मकर सङ्क्रान्तिका दिन तपाईँले माघ 1 गतेका दिन विशेष गरेर तातो पानीले भन्दा चिसो पानीले नै नुहाउनुहोस्। किनकि सङ्क्रान्तिका दिन चिसो पानीले जसले स्नान गर्दछ भने उसलाई ग्रहहरूको प्रकोप रहँदैन, दरिद्रता सम्पन्न भएर जान्छ। देवी भागवत महापुराणको अनुसार आज त चण्डी पाठ गर्नुपर्ने हो, एकावृत्ति चण्डी पाठ गर्नुपर्ने हो, या कुनै गुरुका मुखारविन्दबाट पनि श्रवण गर्दा हुने हो। किनभने आजको दिन चण्डी पाठ गर्नाले दुःख दरिद्रता सम्पूर्ण समाप्त भएर जान्छ भगवतीको यो सङ्क्रान्तिको दिन उपासना आराधना गर्नाले। र यो दिन अब अर्को काम भनेको यो दिन के हो त भनेर भन्दा आगो ताप्नु हुँदैन। स्नान गरे पछाडि, स्नान गर्नुभन्दा अगाडि पनि आगो ताप्ने अनि गएर नुहाउने, आगो त्यस पछाडि गरिसक्ने, आगो ताप्नै पर्यो भने यो दिन तिलको आगो ताप्नु पर्दछ, तापिहाले पनि। र अर्को काम यो दिन तेल जरुर लगाउनु होला। आजको दिन तेल लगाउनाले वर्ष दिनभरि रोगवृत्ति हुँदैन, सुख शान्ति समृद्धि बनिरहन्छ हो। त्यसो भएको हुनाले आजको दिन विशेष गरेर तेलको तेल लगाउनु होला। यी त भए आजका दिन के नगर्ने भन्ने कामहरू। अब आजको दिन के गर्ने यतातर्फ पनि जाउँ, किनकि तपाईहरुलाई हामीले भनिसकेका छौँ यस च्यानलबाट यो सङ्क्रान्तिमा परिवर्तन गर्नको लागि के गर्नु पर्दछ। सर्वप्रथम आजको दिन जसले दान गर्दछ भने 100 गुणा बढी, जस्तो 1 रुपियाँ दान गर्यो भने 100 रुपियाँ बढी भएर आफैलाई फर्किन्छ। यो दिन विशेष गरेर उनीका वस्त्रहरू, जुत्ता चप्पलहरू, ताता चिजहरू, कम्बलहरू अथवा तिलका लड्डुहरू, तरुलहरू जे सकिन्छ आफ्नो सामर्थ्य जस्तो छ, विशेष गरेर यो दान गर्नाले दरिद्रता समाप्त भएर जान्छ। र आजको दिन केही न केही दान गर्ने सोच बनाउनु, यो दान 100 गुणा बढी भएर आफूलाई नै फर्किन्छ। र आजको दिन विशेष गरेर घरको जमेको पानीमा भन्दा बगेको पानीमा नुहाउनु राम्रो हुन्छ। यो असम्भव होला, तपाईहरु देश विदेशबाट हेर्दै हुनुहुन्छ, तर के हो भने जहाँ भए पनि पानीलाई तपाईले धारामा थापेर अलिकति तिल हालेर अनि त्यो तिलको पानीद्वारा स्नान गर्नुहोस्। गङ्गा स्नान गरेकै फल तपाईलाई घरमा बसी बसी, कोठामा बसी बसी, चोटामा बसी बसी प्राप्त हुँदछ। यो भयो। र यो दिन विशेष गरेर तपाईहरुले आफ्ना पिताजीलाई ढोग दिनुहोस्। बुबा आमा साथमा हुनुहुन्छ भने पिताजीलाई आज ढोग्नुहोस्, किनभने आज सूर्य मकर राशिमा भनेको मैले अघि नै भनिहालेँ, शनिको घरमा भेट्नको लागि जाँदै हुनुहुन्छ। त्यसैले विशेष गरेर आजको दिन पारिवारिक दृष्टिकोणले हेर्दा पनि आजको दिन पिताजीलाई बिहानै उठेर गोडामा ढोगिदिनुहोस्। जसका बुबाहरू हुनुहुन्छ, मातापिता हुनुहुन्छ, बुबालाई ढोग्दा आमालाई पनि ढोग्नै परिगयो, यो होइन कि। तर आज विशेष गरेर पिताको सम्मान यस कारणले पनि रहेको छ। शनि ग्रहको प्रकोपबाट बच्नको लागि पनि आज तपाईँले पिताजीलाई ढोगिदिनु भयो भने यो कार्यले तपाईँको जीवनमा आमूल परिवर्तन आउन सक्दछ। र अर्को काम के त भनेर भन्दा, यदि तपाईँको ग्रह कुण्डलीमा, चिनामा कुण्डलीमा तपाईँको सूर्य निचो भएर बसेको छ, ज्योतिषहरूसँग फलादेशको लागि जानुभयो, सूर्य निचो छ भनेर भनिदिनु भयो भने आज खुसरुक्क जसको कुण्डलीमा सूर्य निचो छ अथवा सूर्यको प्रकोप कम्ती छ, सूर्यको पावर, सूर्यको अंश डिग्री कम्ती छ भने तपाईहरुले तामाको कुनै पनि सिक्का अथवा तामाको कुनै पनि पात्र कुनै नदीमा गएर बगाइदिनुहोस्। यसले तपाईलाई सूर्यदेवको कृपा रहनेछ, सूर्यको शक्ति सामर्थ्य बल प्राप्त भएर दीर्घजीवी बनाउनेछ। विशेष गरेर कहीँ नदीमा स्नान गर्न जानुभयो भने सक्खर, अनि त्यस पछाडि तपाईले अलिकति चिउरा पनि लगेर नदीमा गएर बगाइदिन सक्नुहुनेछ। र आज सङ्क्रान्तिका दिन, मकर सङ्क्रान्तिका दिन के गर्ने के नगर्ने त्यो प्रस्तुत गरे। अब तपाईहरु समक्ष एउटा कुरो भन्न चाहन्छु। यो सूर्य उत्तरायण भनेको देवताहरूको दिन हो। आजका दिन जति पनि, जस्तो नेपालको कन्काई नदी भयो पूर्वमा, सप्तकोशिकी भयो, बागमती भयो, त्रिवेणी भयो, गण्डकी भयो, नारायणी नदीहरू भए, कर्णाली भए, गङ्गा, जहाँ जहाँ पनि अब छिमेकी देश भारतका विभिन्न गङ्गा, त्रिवेणी, अयोध्या, प्राय जहाँ जति पनि नदीहरू हुनुहुन्छ, यी नदीहरूमा देवताहरू नुहाउन आएका हुन्छ। कसरी भनेर भन्दा यो उज्यालो हो।
सूर्य पनि अब दक्षिण गोलार्धबाट उत्तर गोलार्धमा गएर प्रवेश गरिरहेका हुन्छन् र यतिखेर देवताहरू पनि बिहान उठेर स्नान गर्न आएको हुन्छन् बगेको पानीहरूमा। यो देवताहरूको लागि पनि सबैभन्दा ठुलो दिन हो मकर संक्रान्ति हो। त्यसो भएको हुनाले आजको दिन तीर्थमा गएर आजको दिन स्नान नगर्ने व्यक्तिलाई देवताहरूले पनि दरिद्रता दिन्छन् अरे। उनीहरूले सम्पन्नता दिँदैनन्, प्रसन्नता दिँदैनन्। तर आजको दिन यस्ता प्रमुख धामहरूमा, हिमालयबाट आएका नदीहरूमा जसले स्नान गर्दछ भने त्यो व्यक्तिहरूले देवताहरूको शरण स्नान गरेको फल प्राप्त गर्दछ। हजारौं हजार बढी दान गरेको फल प्राप्त गर्ने दिन आज नै हो। यसबाट हामी वञ्चित नहुनु परोस् भन्नको लागि आज मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। भनिएको पनि छ, माघ महिनाभरि नै कतिको त व्रत नै हुन्छ, बिहानै उठेर स्नान गर्ने। पुनीमा सर्व पापानी त्रिविधानी न संशय नवन्नी सेवा यस्तोहम स्नानोतुपि वरानने। नारदीय पुराणमा भनिएको छ, स्नान जसले गर्न चाहन्छ मन वचन शरीरले म यो माघ महिनाभरि एकै गते भए पनि स्नान गर्छु मकर संक्रान्तिका दिन भन्छ भने आऊ म तिम्रा पापहरूलाई, आज नहुनेहरूलाई हामी पापहरू काटिदिन्छु भनेर देवताहरूले पनि गर्जना गर्छन्, भन्छन् होइन अरे, गर्जना गरिरहेका हुन्छन्। हो, यस्तो गर्जना गर्ने दिन हामीबाट पनि स्नान होस्, दान होस्, दिन दुखीहरूको सेवा होस्। चाडपर्वको बहानामा जुन दिन सेलरोटी खानुपर्ने हो, जुन दिन तरुल खानुपर्ने हो, जुन दिन गएर भुजाका डल्लाहरू खानुपर्ने हो, जुन दिन गएर तिलका लड्डुहरू खाएर पुण्य कमाउनु पर्ने दिन हो, यो दिन माछा मासुहरू खाएर मदिरा पान गरेर हामीले चाडपर्वलाई विकृतिले युक्त नबनाऊ, विकृतिले मुक्त बनाऊ र जसको पुण्यको प्रभावले हाम्रो जीवन पनि सफलमय हुन सकोस्, सात्विकमय हुन सकोस्, आनन्दमय हुन सकोस्। रवौ मकर संस्थेषु तिल मिश्रित तण्डुला दानम द्विजेभ्यो दत्त्वा च स्वयं च भोजनम चरेत। भनिएको पनि छ, सूर्य मकर राशिमा प्रवेश हुँदा तिल, चामल, अन्न, उनी वस्त्रहरू जसले ब्राह्मणहरूलाई अथवा ब्राह्मणलाई मात्रै नभनौँ, जो दिनान्ध व्यक्तिहरू रहेका छन्, जोसँग सामर्थ्य छैन, दिनहीन व्यक्तिहरू रहेका छन् भने उनीहरूलाई दान गर्दछ भने, तिलको लड्डु दान गरेर खाँदछ भने त्यो व्यक्तिले जति दान गर्यो त्यसको 100 गुणा बढ्ता उसैलाई प्राप्त भएर पुण्यको फल उसले सञ्चय गर्दछ। कस्तो लागेको छ आज मकर संक्रान्तिको बारेमा मैले चर्चा गरेँ। यो सदैव हो, संक्रान्ति पर्वहरू आइरहन्छ। संक्रान्ति विभिन्न हाम्रो नेपालमा जाति समुदायहरूले मनाउने विभिन्न, कसैले 3 दिन पनि मनाउनुहुन्छ, कसैले 1 दिन मनाउने चलन छ। त्यसैले यो विविध पक्षहरूमा भित्र म प्रवेश गरिनँ, तर समग्र आज हामी ओमकार परिवारहरूको लागि, समग्र मानव हितको लागि यो मकर संक्रान्तिको पर्वमा के गर्ने के नगर्ने, कस्तो दिनहरू रहेको छ, यसको बारेमा तपाईँहरू समक्ष चर्चा गरेँ। मन पर्यो भने लाइक गरिदिनु होला र हामीलाई हाम्रा यी यस्तै विविध प्रसङ्गहरूलाई, भिडियोहरूलाई हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइबर पनि गरिदिनु होला। साथमा नजिकै घन्टी बटन रहेको छ, त्यसलाई पनि तपाईँले दबाइदिनु भयो भने हाम्रा भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँहरूले प्राप्त गर्नुहुनेछ। हस् त, आजको यस प्रसङ्ग तपाईँहरूले सुनिदिनु भयो, देश विदेशबाट कहाँ कहाँबाट सुनिदिनु भयो, कमेन्ट पनि गर्न सक्नुहुनेछ कहाँ कहाँबाट सुनिदिनु भयो। मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक पनि गरिदिनु होला। लाइकै गर्नुपर्छ भन्ने होइन, किनकि केही सल्लाह सुझावहरू रहेका छन् भने हामीलाई प्रतिक्रिया पनि दिनुहोला। हस् त, अति स्नेहमय तरिकाले, अति भक्तिमय तरिकाले तपाईँले यी प्रवचनहरू सुनिदिनु भएकोमा यहाँहरू सबैमा साधुवाद। आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैमा कृपा रहोस्। नमस्कार।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।